रविजी र बालेनजीको सम्बन्ध बिग्रियो भनेर जुन भ्रम छरिरहेको छ यसलाई चाहिँ खाजाको रूपमा खानु होला, केही पनि होइन, यो हल्ला मात्रै हो भन्नुभएको छ। सुन्नु है त।
कहिलेकाहीँ जग बनाउँदाखेरि घरको सेपै आउँदैन, जग खनेको हुन्छ, हेर्दा कति दिन भयो, यति समय भयो, महिनौ भयो, जग खनेको छ, जग खनेको छ, तर स्ट्रक्चर घरको देखिँदैन। त्यसकारणले अहिले यो जग खन्ने बेलामा तपाईहरुले स्ट्रक्चर नदेखेको हुनाले र कहिलेकाहीँ विपक्षी प्रतिपक्षीहरूले खोइ त स्ट्रक्चरै छैन, यस्तो त ताल छ भनेर हामीले जग खनिरहेको विषयलाई देखाएर, हामीले जग खनेको दृश्य देखाएर तपाईहरुलाई अत्याउन पनि सक्छन्। नअत्याउनु होला। हामी बलियो जग बनाउने पक्षमा छौँ। राजनीति सधैँभरि गरौँला, पुस्तौँ पुस्तासम्म यसैबाट गरौँला र राजनीति गर्दा गर्दै चाहिँ अगाडि जाउँला, जीवनभरि गरौँला भन्ने सोच भएका हामी कोही पनि छैनौँ। हामी आफ्नो टर्नमा आफ्नो अवधिभरि इमान्दारिताका साथ काम गर्छौँ। अहिले जग खन्ने बेला भएको हुनाले स्ट्रक्चर आउन बाँकी छ। सुन्दर स्ट्रक्चर देखाउनलाई मात्र बनाएर हुँदैन। जग बलियो छैन भने त्यो ढल्छ। हामी त्यो ढल्ने स्ट्रक्चरमा काम गरिरहेका छैनौँ, हामी बलियो स्ट्रक्चरमा काम गरिरहेका छौँ। त्यसकारणले आत्तिनुपर्ने, तर्सिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने केही पनि आवश्यकता छैन। हामी तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँहरूसँग सँगसँगै काम गर्छौँ। काहीँ कतै सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले, मतलब आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन।
प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने सर बीच चाहिँ भेटवार्ता भयो अरे होइन, के के भयो कुराकानी भन्दैछन्। यस्तै त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण जाने अनि रवि सर चीन भ्रमण जाने, यस्तै। हामीलाई थाहा भएन तपाईँहरूको कुरा के के जाति भयो। कुरा मिलाउनु पर्यो, नाटक देखाउने काम बन्द गर्नु होला। हामीलाई नाटक हेर्नु छैन, हामी हेरेका हौँ। हामीले 46 सालदेखि आजसम्म आएर हिजो 2-4 महिना अगाडिसम्म नाटक हेर्दा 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 थाकेर गलेर त्यही भएर हामी टिकटकतिर आएका हौँ, इन्स्टाग्रामतिर गएका हौँ, पाकिस्तानी ड्रामातिर गएका हौँ, सिरियल हेर्न थालेका हौँ, यता रियालिटी सोहरू हेर्न थालेका हौँ, आफै चढ्ती कला देखाउन थालेका हौँ। तिनीहरूको नाटक हेर्दा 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 गलेर आमा होइन, अलिकति अप्ठ्यारो लाग्दैन? रवि सर, म सिधा कुरा गर्छु, तपाईँ राजनीति गर्ने मान्छे हो, तपाईँलाई थाहा छ राजनीति भनेको। बालेन सर काम गर्ने मान्छे हो। हिजोको काठमाडौँको व्यवहार हेर्दाखेरि, हिजो काठमाडौँमा गरेको देख्दाखेरि तपाईँलाई लाग्छ बालेन्द्र शाह राजनीति गर्ने मान्छे हो? होइन नि। बालेन्द्र शाह पैसा खाने मान्छे हो? होइन नि। विकास गर्ने मान्छे हो नि बालेन्द्र शाह। एक रुपियाँ पैसा भ्रष्टाचार नगरिकन काठमाडौँको मेयरको जिम्मेवारी पुरा गरे नि, जति जेलसम्म कुर्सीमा बस्नुभयो जिम्मेवारी पुरा गरेर यता सुनिता डङ्गोललाई जिम्मा लगाएको हो नि, थाहा छ नि। काठमाडौँमा कसरी कसरी के के गरेको छ थाहा छ नि। कसैसँग डराउँछन्? डराउँदैनन् नि, झुक्दैनन् नि, गलत गरेको छैन भने झुक्दैनन् नि। तपाईँले देखेको छ नि, तपाईँले त्यही देखेर रोजेको हो नि, हो नि, रोजेको हो नि। तपाईँले रोजेका ठाउँमा बालेन्द्र शाहले साथ दिएको हो नि। तपाईँलाई कालो चस्मा लगाएर हिजो बालेन्द्र शाह पूर्व पश्चिम उत्तर दक्षिण हिँड्नु भएको हो नि। अनि अहिले आएर मनिष झालाई साह्रो परेको किन? अहिले आएर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले कालो चस्मा लगाउँदाखेरि साह्रो परेको किन? किन प्रधानमन्त्री बालेन्द्र शाह कालो चस्मा बेगर हिँड्नुहुन्न? ब्रान्ड हो त्यो त, सकिगयो नि। त्यो गुचीको गुची लेखेको ब्यागमा ट्याग हुन्छ भने नि त्यो गुची हट्नु हुँदैन के, त्यो गुची नै, त्यो ट्याग नै त्यो ब्यागको चाहिँ ब्रान्ड हो के। यसरी कुरो बुझौँ न। आमा, शत्रुहरू छिर्दैछन् पार्टीभित्र, चिन्नु होला। अनि तपाईँको मन्त्रीले नि के के गर्दैछन् त्यता पनि ध्यान दिनु होला। मैले भने नि तपाईँलाई राजनीति गर्न आउँछ, बालेन्द्र शाहले काम गर्न आउँछ, यति थाहा छ। प्रधानमन्त्री बालेन्द्र शाहले सत्य बोल्नु भइरहेछ। ढिलो होला, गलत हुँदैन, यसमा कुनै दुई मत छैन, हामीलाई पनि दुई मत छैन। हामीले खोजेको यही हो, ढिलो होला, गलत हुँदैन, तर साथ दिनु पर्यो नि, सपोर्ट गर्नु पर्यो नि। तपाईँलाई बोलेको डाइलेक्ट म तपाईँलाई फर्काउँछु, आमा बालेनले देश बनाउँछ त साथ दिनु न, सपोर्ट गर्नु न, सहयोग गर्नु न। तपाईँका मन्त्रीहरूले गलत गर्दैछ भने तिमीहरू के गर्दैछौ यहाँ भनेर भन्नु न। त्यति त दम राख्नुहुन्छ नि हौ तपाईँले। 179 सिट दिएको छ हौ रवि सर, सिरियसली, त्यसलाई सदुपयोग गर्नुहोस् न। आमा, कस्टमर मेरो एउटा रेस्टुरेन्ट छ भने जति कस्टमर आउँछन् एकदम जक्सनमा छ, ठाउँमा छ भने त त्यसलाई कसरी चलाउने हो, त्यसलाई कसरी बढाउने हो त मैले कस्टमर आइसकेपछि त मैले कसरी अझै कस्टमर बढाउने हो, अरू ब्रान्च कसरी खोल्ने हो, खानामा कुन कुन क्वान्टिटी राख्ने हो, कस्तो खालको खानामा डिस, कस्तो कस्तो खालको डिसहरू राख्ने भने त्यो त मैले जान्नुपर्छ नि त। अनि 179 मत दिएको छ त हौ मन खोलेर, के साह्रो हो रवि सर? अब प्रयोग गरौँ न, सदुपयोग गरौँ न त्यसलाई। यता रमेश दाजु आउँछन्, ग्यास छ कि छैन प्रधानमन्त्री निवासमा भन्छन्, कति नै रमेश दाजुको घरमा चाहिँ राम्रो ग्यास सकेर दाउरा ठोसेर गुइठामा पकाएर खाए जस्तो।
अचम्म छ, त्यस्तो पनि हुन्छ रवि सर, साथ दिनु पर्दैन? देख्दै हुनुहुन्छ त ओ कसरी खेद्दैछन् पुरानो पार्टीले भनेर। तपाईँ जिता जाग्ता सबुत तपाईँ हुनुहुन्छ त। 11 बजी राति निकिता म्यामसँग घुप्लुक सुतिरहेको बेलामा तेरो अन्तिम इच्छा के भन्दै लगेको तपाईँलाई होइन र? तपाईँलाई हो नि। जेलमा कसरी थुनेर राखेको थियो याद छ नि? त्यो झ्याल सुद्धा बन्द गरिदिएका थिए तपाईँलाई, एउटा घामको किरण छिर्ने, थाहा छ नि रवि सर? तपाईँले भोगेको छ नि, तपाईँले भोगेको छ। प्रमाण ल्याए, 19 महिना तपाईँले जेलमा राखे, प्रमाण ल्याए तपाईँले सहकारी ठगी गरेको प्रमाण ल्याए त? खै ल्याए? ल्याएनन् नि। मैले धेरै अगाडि भनेका थिएँ रवि लामिछाने जेलबाट छुटेका दिन नेपालको राजनीतिमा भुइँचालो जान्छ भनेर धेरै अगाडि भनेको थिएँ मैले। मैले जे बोलेको त्यही भयो। रवि लामिछाने कुनै दिन जेलबाट छुटे भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुग्यो भने सहकारी पीडितको पैसाको फिर्ता, सहकारी पीडित जो जो छन् तिनीहरूको पैसा फिर्ता आउँछ, नभए म लेखेर दिन्छु यी पुराना पार्टीले केही पनि गर्दैनन्, यिनीहरूले रवि लामिछानेले जेल हाल्ने मात्रै काम गरेका छन्, अरू केही गर्दैन भनेर भनेको थिएँ। मलाई थाहा छैन, म ज्योतिषी होइन, मैले जे बोलेको त्यही पुग्यो नि। सहकारी पीडितले पैसा फिर्ता पाउँदैछन् नि, सुकुम्बासीले धनी पूर्जा लाल पूर्जा पाउँदैछन् नि अहिले, मैले बोलेको थिएँ नि हिजो त। रवि सर साथ र सपोर्ट त दिने हो नि त, देश बनाउँछ बालेनले, थाहा छ हामीलाई त, साथ दिनु न, साथ दिनु न। कहाँ गलत हुँदैछ, मन्त्रीहरूले के गर्दैछन् हेर्दै हुन्छ। यहाँनिर कहाँनिरबाट कुरो बिग्रियो तपाईँलाई थाहा छ? म स्पष्ट भन्छु, ट्याक्सबाट कुरो बिग्रेको, स्वास्थ्य, शिक्षा, बिजुलीको भ्याटहरू लगाउनु पर्छ, ट्याक्स नलगाउने होइन, लाउनुहोस्। हामीलाई पनि देश अगाडि बढेको हेर्न मन छ। हामी सित्तैमा, म सिधा भन्छु, अहिलेका नेपाली जनताहरू यति धेरै लाटा चाहिँ छैनन् कि सरकारबाट लिने मात्रै सरकारले दिने केही होइन, त्यो खालका नेपाली जनता होइनन् कि। अहिले प्राय हरेक नेपाली जनताका छोराछोरीहरू देश विदेश सबैतिर छन्। भएन अहिले त 70-80 वर्ष पुगेको बुढाबुढी आमा बुवा पनि टिकटक फेसबुक चलाउँछ भने उनीहरूले पनि देखेको छ कि कस्तो हुन्छ विदेशमा ट्याक्स तिरेपछि सुविधा कति पाइन्छ के पाइन्छ भनेर। तर समय र सिचुएसन अनुसार हेरेर लाउने हो नि त। भएन राष्ट्रिय स्वतन्त्र पार्टीलाई त सबैभन्दा बढी त 60 वर्षदेखि माथि नागेका बुढाबुढीहरूले त झन् यति धेरैजनाले भोट दिएको छैन, गरिब दुखीले पनि भोट दिएका छन् त। खै त सरकार भनेको पहिला गरिब दुखीलाई हुनुपर्छ कि गरिब दुखीलाई चाहिँ आभास हुनुपर्छ कि हाम्रो लागि सरकार रहेछ भनेर। अब फ्याटैसँगले स्वर्णिम वाग्ले ती त धनी धनी भएर हो, तिनले त केही नजानेको त। म त अहिले पनि भन्छु, म हिजो स्वर्णिम वाग्लेलाई जुन रेस्पेक्टले हेर्थेँ म आज हेर्दिनँ। मलाई कसले मसँग को रिसाउँछ रिसाउनुहोस्, तपाईँहरूको मुख कालो हुन्छ, मलाई फरक पर्दैन, जरुरी छैन सबैको नजर हेर्ने एउटै हुनुपर्छ। म स्वर्णिम वाग्लेलाई हिजोको नजरमा म हेर्दिनँ। जनतालाई त राहत पो दिने हो त, घाँटी निचर्ने होइन नि, घाँटी निचर्ने होइन नि। जनतालाई ट्याक्स दिँदै गर्दाखेरि सुविधा खोइ त, सुविधा चाहिँ कहाँ दिएको छ त? बोर्डिङमा यति धेरै ट्याक्स, बोर्डिङको फिसहरूदेखि लिएर सबै भयो, हामीलाई चाहिएन ल बोर्डिङ। तपाईँहरू सरकारी स्कुल ठाउँ ठाउँमा खोलिदिनुहोस्, बोर्डिङको जति नै शिक्षा दिन सकुन्। कसैलाई धनीमनीदेखि बाहेक कसैले पनि बोर्डिङमा स्कुल पठाउँदैन, छोराछोरी पठाउँदैन, सबैले स्कुलमा हाल्छन्। सरकारी अस्पताल त्यही खालको खोलिदिनुहोस्, कोही पनि जाँदैन प्राइभेट हस्पिटलमा, सबै सरकारी हस्पिटलमा जान्छ। त खोल्नुहोस् न त, त्यो पनि योजना ल्याउनुहोस् न। स्वर्णिम वाग्लेले कहाँनिर कुन चाहिँ उसमा गरिबलाई समेटेको छ? अर्थमन्त्री ऊ हुन् नि, उनले डिसाइड गर्ने हो नि, प्रधानमन्त्री बालेन्द्र शाहले होइन नि। खै त कहाँ के देख्दै हुनुहुन्छ तपाईँ? अनि यो आफ्नै नेताहरूले विरोध गरेको किन? एउटा कुरा सिधा हो, बालेन शाहले कसलाई पनि खान दिँदैनन्। मलाई त लाग्छ खान नपाएर छटपटेका हुन्। कुर्सी यी मनिष झा अनि यी यता यी उमेश्वर कि के, यिनीहरू त कुर्सी नपाएर मन्त्रीको पोस्ट नपाएर बौलाएका हुन्। म सिधा कुरा गर्छु, प्रधानमन्त्री बालेन शाह त घिच्न पनि घिच्दैनन्, घिच्न पनि दिँदैनन्। सिधा कुरा हो, भोकै बसेर काम गर्छ गर्छ, गर, नगर्दैन जाऊ, कुरै छैन। तपाईँले चिनेको छ नि प्रधानमन्त्री बालेन्द्र शाहलाई, त सपोर्ट गरौँ न, साथ दिउँ न, देशको मुहार फेर्ने काम गरौँ न। सर के गरिन्छ? 179 सिटले पुगेन? सिरियसली तपाईँलाई राम्ररी थाहा छ। तपाईँहरू कसैले पनि भन्नुभएको होइन कि प्रधानमन्त्री बालेन्द्र शाहलाई झापा 5बाट उठ भनेर। प्रधानमन्त्री बालेन्द्र शाहको केरियर राजनीतिक नै पुरै दाउमा लगाएर झापा 5बाट उठ्नु भएको हो नि, तपाईँहरूको रोजाइ होइन नि। प्रधानमन्त्री बालेन्द्र शाह आफै उठ्नुभएको। केपी ओलीले 4-4 5-5 चोटि जितेको क्षेत्र केपी ओलीको गढबाट प्रधानमन्त्री बालेन्द्र शाह उठ्नु भएको हो नि। हारेको भए प्रधानमन्त्री बालेन्द्र शाहको सकिएको थियो नि राजनीतिक केरियर सबै, न मेयर न केही न केही, केही हुँदैन थियो। इन्जिनियरमा फर्किनुहुन्थ्यो, यता ऱ्यापरमा फर्किनुहुन्थ्यो, अरू थिएन नि। त कसरी देख्नुभयो नि जनताले कति विश्वास गरेको रहेछ प्रधानमन्त्री बालेन्द्र शाहले कहिलेदेखि सोचेको रहेछ भनेर त देख्नुभयो नि तपाईँले। झापा 5का जनताले विश्वास गरेर जिताएर पठाएको हो नि, देख्नुभयो नि कहिलेदेखि प्रधानमन्त्री बालेन्द्र शाहले हेरेको रहेछ। जेनजीको हिसाबको बदला लिएको हो नि प्रधानमन्त्री बालेन्द्र शाहले। प्रधानमन्त्री बालेन्द्र शाहलाई हराउनु नै केपी ओली थियो कि हामी जति थियो सपोर्ट गर्ने, हामी सबैलाई डर लागिरहेको थियो। मैले जब राति सुने झापामा चाहिँ काङ्ग्रेसले यता राप्रपाले एमालेलाई सघाउने अरे, चितवनमा काङ्ग्रेसले एमालेलाई एमाले खोइ काङ्ग्रेसलाई कि कसलाई सघाउने, यता झापामा काङ्ग्रेस एमालेलाई काङ्ग्रेस र राप्रपा कसलाई सघाउने झापा 5 भनेपछि म रातभरि निन्द्रा, मैले रुँदै भिडियो बनाएको छु, मेरो भिडियो गएर हेर्नु होला।
रवि सरको पनि राजनीति सकियो, प्रधानमन्त्री बालेन शाहको पनि राजनीति सकियो, यसरी एकअर्कालाई सघायो भने त भनेर। अन्त अहिले चाहिँ के गरौँ न, हामीलाई रिजल्ट दिउँ न, साथ दिउँ न प्रधानमन्त्री बालेन्द्र शाहलाई। गलत गऱ्यो भने यहाँनिर गलत भयो भन्नु होला, तर पहिला हेर्नु प्रधानमन्त्री बालेन्द्र शाहले साँच्चै बाधा गर्दैछन् कि छैनन्, बाधा अर्चना आएको छ कि छैन, मन्त्रीहरूलाई सपोर्ट गरेका छ कि छैनन्। जब मन्त्रीहरूले सपोर्ट र साथ दिन्छ अनि त प्रधानमन्त्री अगाडि बढ्न सक्छ नि, नभए कसरी सकिन्छ, कसरी सकिन्छ? मैले एउटा कुनै बिजनेस गर्नलाई हिम्मत र आँट गरेँ भने त मेरा परिवारले मलाई साथ दिनु पर्यो नि। मैले त्यहाँनिर 1-2 करोडको लगानी गरेर बिजनेस गर्न आँट गरेँ भने मेरा परिवारले त मलाई साथ दिनुपर्छ नि त। दिएन र मेरो खुट्टै मात्रै तान्ने काम गरेँ भने त म डुब्दिनँ। अनि कसरी हुन्छ रवि सर यस्तो? साथ दिउँ, सपोर्ट दिउँ, तपाईँलाई राजनीति गर्न आउँछ तपाईँ राजनीति गर्नु, रवि बालेन सरलाई काम गर्न आउँछ काम गर्न दिनु। अनि यी मुनिका यी जे पाए बोल्नेहरूको मुख बन्द गर्ने काम तपाईँको। हरि ढकालले आज के बोल्न भ्याएको, जुनसुकै हिसाबले भनेका हुन्, तर बोलेको चाहिँ के नि त? सिंहदरबारको नाम फेरौँ, अब म नफेरौँ, जसलाई आफ्नो नाम फेर्न मन लाग्छ तिनीहरूलाई फेरे हुन्छ। तर रवि सर संसदहरू ट्र्याकबाट बाहिर जाँदैछन् है, हामीलाई यस्तो चल्ती कलाहरू देख्नु छैन है, देख्नु छैन नि। सिधा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्छ भने तपाईँलाई एमाले, काङ्ग्रेस, माओवादी, यी श्रम संस्कृति पार्टी चाहिँदैन, हामी नै कहाँ पुर्याउँछौँ तपाईँको। जनताको भावना र मर्म बुझेर अगाडि बढ्नु होला। कति बेर कहाँ ट्याक्स लाउने हो कि के लाउने हो सबै थोक लाउनु, तर लगाइसकेपछि आफूले सुविधा पनि दिन सक्नुपर्छ। सबैभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्रायोरिटी भनेको बुढाबुढी, बच्चा बच्ची र गरिब दुखी जनता आउनुपर्छ। अरू धनीमनी बिचकालाई भाडमे जायो भनेर भनिदिनु बरु। अनि विकास गर्दाखेरि विकास ठाउँबाट सुरु गरौँ, छिटो छिटो गरौँ, 5 वर्ष बित्न आँटो छिटो।
यो राई लिम्बूहरूलाई चाहिँ नाक थेप्चे मान्छेहरूले चाहिँ देश चलाएको हेर्न चाहना भएर मात्रै हर्क साम्पाङलाई सपोर्ट गरेका थिए। तर अहिलेको हर्क साम्पाङको बेहोरा देखेर चाहिँ राई लिम्बू पनि पछाडि हटिसकेका छन्। राई लिम्बूहरूले नि बुझिसकेका छन् हर्क साम्पाङले अब केही गर्न सक्दैन भनेर। एकचोटि उहाँ दाईको भिडियो सुन्नु होला।
अब त हर्क साम्पाङको लागि यो मेरो अन्तिम भिडियो हुनसक्छ हेर्नुहोस्। तर कुनै बेला ऊ फेरि महामाबाट तल झरेर चाहिँ सामूहिक रूपमा चाहिँ राजनीति गर्नुपर्छ भनेर आउँछ भने फेरि मेरो पूर्ण समर्थन हुन्छ हेर्नुहोस्। हर्कको समर्थनमा मैले पहिला धेरै नै भिडियोहरू बनाएँ, बुझ्नुभयो नि। म पनि के चाहन्थेँ भने यो देशमा समावेशी नेतृत्व हुनुपर्छ, कुनै न कुनै बेला एकपल्ट हर्क साम्पाङ जस्तो व्यक्तिहरू पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्थ्यो मलाई हेर्नुहोस्। तर हर्कको महामवाद यति हाबी भएर आयो, यति हाबी भएर आयो हेर्नुहोस्। इभन त हिजोकै एउटा केस हेर्नुहोस्, एउटा सामान्य पत्रकारले चाहिँ यसको बारेमा भन्दाखेरि हो मलाई पनि दुःख लागेको, त्यसरी खुलेर चाहिँ एकदमै निज तरिकाले चाहिँ पत्रकारिता नगर्नु पर्थ्यो एउटा राष्ट्रिय पार्टीको होइन एउटा नेताहरूमाथि। तर हर्कको हेर्नुहोस् त, एउटा साँच्चै त्यो पार्टी हो भने, श्रम संस्कृति एउटा पार्टी हो भने त्यहाँ प्रवक्ता हुन्थ्यो होला होइन, त्यहाँनिर चाहिँ अब सचिवहरू हुन्थ्यो होला, उनीहरूले चाहिँ त्यहाँ विज्ञप्ति निकाल्थ्यो होला, यसरी यसरी चाहिँ हाम्रो चाहिँ होइन अध्यक्षमाथि यसरी भन्यो भनिन्थ्यो होला। ऊ आफै एउटा भिडियोमा आएर म तेरो पत्रकारिता सक्दिन्छु भनेर एउटा छाती खुल्ला देखाएर त्यो हुन्छ नि, यो तरिकाले यस्तो व्यक्तिले गर्छ भन्ने हुन्छ। त्यो पत्र भन्ने पार्टीको एउटा सिस्टम हुन्छ हेर्नुहोस्। म कुनै पनि सिस्टम कुरा केही पनि मान्दैन भन्छ भने त हरेक कुरा सुन्नुपर्छ हेर्नुहोस्। हिजो भर्खरै हेर्दै थिएँ त्यो क्युआरटी ऊ फेसबुकबाट घोषणा गरिदियो हेर्नुहोस्। साँच्चै नै भन्यो भने त पत्रकारले गल्ती त कहीँ केही पनि भनेको देख्दिनँ मैले हेर्नुहोस्। तर त्यो हो कि एउटा उसले नभन्नु पर्थ्यो कि एकदमै आफ्नो चाहिँ एउटा निस तल गिरेको मान्छेलाई हामीले पत्रकारिता गर्नु सुहाउँदैन, त्यो चाहिँ नराम्रो शब्द हो। तर बाँकी त प्रायः सबै ठिकै भन्छ लाग्छ मलाई हेर्नुहोस्। अझै पनि यो देशमा एक प्रकारको फेरि यो जेनजीबाट आएको चाहिँ सरकार छ, बालेन सरकार, यसमा असन्तुलन बढेर गएको खण्डमा चाहिँ हर्कको राम्रो सम्भावना हुने स्थिति थियो हेर्नुहोस्, बुझ्नुभयो। तर उसले मधेसको त्यति ठुलो एउटा भोट आफ्नै बुद्धिले जनकपुरमा त्यो 10-15 जनाले विरोध गरेको भरमा चाहिँ पुरै मधेसी समुदायलाई नै तिमीहरूको पनि त पहाडको मन्दिरहरूमा आयो भने हामीले रोक्यो भने के हुन्छ, हामी त लडाकु टिम भनेर आफैले दियो। साँच्चै त्यो पार्टी हो भने त पार्टीको त्यहाँको ऊ भन्दैन कसैले, केन्द्रीय सदस्यहरूले त्यहाँको अरू सांसदहरूले चाहिँ नबोल्नुहोस्, यो तपाईँले बोल्नुहुन्न, सुन्नै चाहँदैन। म आफै पनि बोल्छु, संसदीय पार्टीको राम्रो व्यक्तिहरूसँग नेताहरूसँग बोल्छु, ऊ कसैको कुरा सुन्नै चाहँदैन, कसैले उसलाई बढी भन्छ निक्लेर जा, फेसबुकबाटै घोषणा गरिदिन्छ। अनि त्यो त्यस्तो गरिदिने व्यक्तिलाई कसैले आलोचना गर्छ सुन्नु सक्नुपर्छ। त्यो पत्रकारले गल्ती गरौँ होइन, कुकुरले चाहिँ तपाईँलाई टोक्यो भने कुकुरलाई टोकिदिन्छु भन्ने तरिकाले गयो हेर्नुहोस्। अनि यसरी म यस्तो हो। फेरि मैले किन हर्क साम्पाङको बारेमा चाहिँ भिडियो अहिले एक दुईवटा बनाइरहेको छु भने मलाई धेरै आश गरेको मान्छे हो, ऊ पनि राई म पनि राई हेर्नुहोस् होइन। सम्भवतः अहिले यो नेपाली समुदायमा राईबाट माथि आएर चाहिँ एउटा केही देखिएको गर्छ कि भन्ने आश भएको उहाँ थियो हेर्नुहोस्। यतिको व्यक्ति चाहिँ कम्ती भए पनि अहिलेको चाहिँ यो बनेको सरकारमा राम्रो बुद्धि भएको बालेन सरकारले पनि एउटा राम्रो एउटा कुनै मन्त्रालय दिएर त्यसले काम गर्नुहोस् भनेको गर्न सक्थ्यो, तर उसकै अहमताले उसकै घमण्डले गर्दाखेरि एक्लो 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 हुँदै जाँदैछ हेर्नुहोस्। अब स्थानीय चुनाव आउँदैछ, वडा सदस्यदेखि लिएर ऊ के अरे नगरपालिकाको उसलाईदेखि मेयरदेखि लिएर सबैलाई ऊ आफैले चाहिँ मैले घोषणा गरिदिन्छु, मैले टिकट पाउँछु, मैले टिका लगाइदिन्छु, अनि मात्रै टिकट पाउँछ तरिकाले हिँड्दैछ हेर्नुहोस्। अरूको त त्यहाँ कुनै छैन। यसरी हुन्छ, यो तरिकाले पार्टी चल्छ, यो तरिकाले प्रधानमन्त्री हुनु भन्छ। म लेखेर दिन्छु अर्को 50 वर्षमा पनि ऊ एउटा राष्ट्र के अरे सबभन्दा नेपालको ठुलो दल नबन्ने स्थिति छ हेर्नुहोस्।
हर्क साम्पाङको घमण्डले, हर्क साम्पाङको मपाई प्रविधिले गर्दाखेरि अहिले राई लिम्बू नै बिस्तारै बिस्तारै हर्क साम्पाङको साथ छोड्दैछन्। राई लिम्बूले नै विश्वास गर्न छोडिसके अब हर्क साम्पाङलाई।
नेपालमा सोनम तामाङ दाई र यता जापानको भाइहरूको चाहिँ प्राय कन्ट्रोभर्सी टाइपले कुराहरू तत र ममा तथा नाम चाहिँ अहिलेभन्दा अगाडिदेखि नै कोही साथीहरू घन्टी समर्थक त कोही माटो समर्थक भएकै कारणले गर्दाखेरि चाहिँ कन्ट्रोभर्सी टाइपले जे होस् चलिरहेको भिडियोहरू चाहिँ प्राय देखिन्थ्यो होइन। तर पछिल्लो समयमा सुमनले पनि भिडियोहरू बनाएको देख्दाखेरि चाहिँ अब त्यो बारम्बार छ नि विगतकै कुरालाई कोट्याएर दाइले आजभोलि पार्टीगत समर्थक गरेको विषयवस्तुलाई लिएर बारम्बार टोकिरहँदाखेरि चाहिँ मलाई एकदम धेरै दुःख लाग्यो क्या। हो दाइले हिजोको दिनमा विगतमा दुःख पायो होइन, अब खाने ठाउँ नपाएर अब बस्ने ओत नपाएर सबैजनालाई सहयोग मागेको पनि हो, सहयोग दिएको पनि हो। बारम्बार त्यही हुन्छ नि त, पार्टीगत हिसाबले दाइले बोल्नु भएको शब्दहरूलाई लिएर बरु होइन तपाईँहरूले होइन प्रतिक्रिया दिनुहोस् होइन, तर बारम्बार उहाँले पाउनु भएको दुःख सबैले सुनाइराख्नुपर्छ र उहाँलाई फेरि पनि बारम्बार रिमेम्बर हुने गरी बताइराख्नुपर्छ र सबैको माझ चाहिँ सोनम तामाङ चाहिँ हिजोको दिनमा चाहिँ खानै नपाएर यस्तो खातेपाते पारेको भएको मान्छे आज हामीले सहयोग गरेर चाहिँ बाँचेर गएर चाहिँ यसले यस्तो गर्यो टाइपको त्यो अभिव्यक्ति दिनु चाहिँ कुनै पनि मानवीय हिसाबले चाहिँ सही हो र उचित हो जस्तो चाहिँ मलाई लाग्दैन है। किनभने हो अब दाई अहिले नेपाल जानुभएको छ होइन, पार्टीगत हिसाबले समर्थन गरिरहेका छन्। दाइले पनि हो कुनै महिलाहरूलाई छोरीचेलीहरूलाई अब त्यसरी नै तथा नाम बोलेको छ, तर को भन्दा को कम छैन क्या। दुईतर्फी हेर्नुहोस् त, के घन्टीको समर्थकका भाइ बहिनीहरूले चाहे जापानबाटै या त अन्य ठाउँहरूबाटै पार्टीगत हिसाबले पार्टीगत अब आफूलाई मन नपरेकै हिसाबले चाहिँ तथा नाम चाहिँ को भन्दा को कम छैन हिसाबले नै वार र पार चाहिँ चलेको हो क्या। सम्झाउँदाखेरि छ नि एकजनालाई मात्र नभएर सबैजनालाई चाहिँ बरु मिलाएर समेटेर सम्झाउनु भयो भने अलि राम्रो हुन्थ्यो कि। र मैले चाहिँ संसारमा देखेको कुरा चाहिँ के लाग्यो भने होइन, यो संसारमा उपचारको लागि एकदम ठुलो रोग लागेर होइन, उपचारको लागि आर्थिकले नसकेर अरूलाई सहयोग माग्ने अनि अब खानै नपाएर बस्नै नपाएर छ नि कुनै समयमा आफूले मृत्यु रोज्न तयार भएको व्यक्तिलाई होइन हुन्छ नि त अब मलाई सहयोग गरिदिनु भनेर सहयोग दिँदाखेरि चाहिँ छ नि त्यो चाहिँ एउटा हुन्छ नि ठुलो अभिशाप जस्तै बन्दो रहेछ क्या। दाइकै केसमा मात्रै नभएर क्या, योभन्दा अघिल्लो अब एउटा पोडकास्टमा एकजना बहिनीको यो घाँटीमा कस्तो थियो नि त होइन, अनि त्यसैमा पनि होइन अमेरिकातिरबाट अन्य ठाउँतिरबाट छ नि सबैजनाले सहयोग गरेकोमा धन्यवाद भनेन भन्ने कुराले होइन त्यो बहिनीले यति ट्रोल बनाइयो नि, त्यो मात्र होइन क्या, अरू अरू केसेसहरू पनि धेरै छ क्या। के लाग्दो रहेछ नि मान्छेहरूलाई होइन, सहयोग गर्ने बेला गऱ्यो होइन त्यो मान्छे चाहिँ लाइफ टाइमभरि छ नि उसको हुन्छ नि त व्यक्तिगत स्वतन्त्रताको कुरा पनि त हुन्छ नि होइन, उसले चाहिँ लाइफ टाइम बोल्न नपाउने क्या, किनभने उसले चाहिँ अर्काको नुन अब तेल खाएको छ, पैसा खाएको छ, त्यही भएर चाहिँ ऊ चाहिँ जहिले पनि दबिएर तल जस्तो जे होस् उसले चाहिँ अब व्यक्तिगत स्वतन्त्रता चाहिँ प्रयोग गर्न नपाउने जस्तो चाहिँ देखियो क्या। हो होइन, हिजोको दिनमा हामीले पनि सहयोग गरेको थियौँ क्या, मैले पनि ब्रड चलाएर हो अब तपाईँहरूले जतिकै छ नि प्रत्यक्ष रूपमा के के गर्न सकिएन होला, तर टाढैबाट भए पनि मैले पनि गरेको थिएँ। तर म छ नि जोसुकै मान्छेलाई छ नि मैले हेल्प गरिसकेपछि पैसा दियो दियो सक्यो, सहयोग दियो दियो सक्यो, एक हातले दिएपछि अर्को हातले थाहा पाउनु हुँदैन र यो मुखले पनि के बारम्बार मैले दियो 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 के अर्थ भयो र? सहयोग भनेको चिज छ नि यो हृदयबाट हुनु जरुरी छ क्या। यदि तपाईँलाई छ नि दिएको पनि व्यर्थै जस्तो लाग्यो पनि एउटा भिडियो बनाउनुहोस् क्या, बारम्बार त्यो विगतलाई सम्झेर पीडा त भोगेको हो नि त, भोगेको त हो नि त, हिजोको दिनमा पीडा भोगेर पनि हो हामीले बचाएर पठाइयो, यो त्यो भयो होइन। अहिलेको यो चलिरहेको रिसेन्टली चलिरहेको वार र पार चल्ने बेलामा त्यो केटीहरूले पनि, घन्टी समर्थकका केटीहरूले पनि, आइमाईहरूले पनि कम चाहिँ बोलेका छैनन् क्या। तपाईँहरूले त्यो चाहिँ खासै हेर्नुहुँदो रहेछ, दाइले बोलेको मात्रै हेरिँदो रहेछ क्या, किनभने दाइले चाहिँ हिजोको दिनमा थापेर तपाईँहरूलाई सहयोग मागेर चाहिँ खाएको हो, नुन मसला खाएको हो, त्यही भएर चाहिँ तपाईँको हिसाबले चल्नुपर्छ भन्ने तपाईँहरूको त्यो मेन्टालिटी त्यो सोच देख्दाखेरि एकदम धेरै दुःख लाग्यो क्या। साथीभाइ हो होइन, छोरा मान्छे भएपछि छोरा जस्तो व्यवहार देखाउनुपर्छ होइन, मलाई लाग्छ क्या। हामी छोरी मान्छेले नि मैले पनि दुःख गरेको होइन, मैले पनि दुःख गरेर दाइले सहयोग गरेको हो, चाहे दाइ घन्टीकै समर्थक भए पनि म कहिले पनि क्या बनाएँ म एउटा भिडियो बनाउँछु होला, तर बारम्बार त्यही विगतलाई सम्झाएर सम्झिएर छ नि बारम्बार टोकिराख्ने काम चाहिँ म चाहिँ गर्दिनँ क्या। मानवताको हिसाबले पनि तपाईँहरूले पनि नगर्नु होला क्या, म चाहिँ त्यही भन्छु क्या। पार्टीगत हिसाबले हो उहाँले बोल्नु भएको शब्दहरूलाई बरु शब्दहरूलाई लिएर तपाईँहरूको आपत्ति के के छ त्यो कुरामा चाहिँ सम्झाउनु होला होइन, त्यो सुहाउँछ पनि होइन। तर बारम्बार यहाँ जापानमा यस्तो भएको उस्तो भएको यस्तो किन बताइराख्नु आवश्यकता छ? भोलिको दिनमा तपाईँहरूलाई नि के नपर्ने होला, भोलिको दिनमा तपाईँहरूले पनि त्यस्तै दिन पर्यो भने अनि तपाईँको स्वतन्त्रता अभिव्यक्ति हुन्छ नि त। त्यो दिने बेलामा कोही मान्छेले मन नपरेको भयो भनेर अब त्यो मान्छेहरूले चाहिँ तपाईँलाई यो मान्छे त हिजो मैले सहयोग दिएको थिएँ बेकारमा दिएछ यस्तो उस्तो भन्दा तपाईँलाई कति चित्त दुख्छ हो, त्यस्तै हो क्या। तपाईँहरूले मलाई जुन हिसाबले जुन इन्टेन्सनले हेर्नुहुन्छ हेर्नुहोस्, तर मलाई चाहिँ त्यो लाग्छ है पार्टीगत हिसाबले साथीभाइमा छ नि मिलेर भन्दैमा नेताहरू कहिले जुधेको देख्नु भएको छ? दाजुभाइ किन जुध्नु भएको तपाईँहरू? जुधेसरी त हो नि शब्दको प्रहार पनि एक हिसाबले त होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। र हुन्छ नि त तपाईँहरूलाई बारम्बार त्यही जस्तो लाग्छ भने म पनि सोनम दाईलाई फोन गरेर भनिदिन्छु क्या, कसले कति सहयोग दिनुभएको छ लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्, बरु फिर्ता गरिदिनुहोस् क्या। सोनम दाईले नि म त्यो भन्न चाहन्छु होइन। मैले चाहिँ लाइफमा त्यो देखेँ कि यो कलियुगमा चाहिँ छ नि अब म बाँच्न चाहन्छु यो त्यो भनेर छ नि सहयोग माग्नु पनि लाइफ टाइमभरि तपाईँको व्यक्तिगत स्वतन्त्रता तपाईँ आफैले चाहिँ खुट्टामा त्यो पैतालामा मिल्काउनु बराबर हो रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्यो क्या। अहिलेको जमानामा मान्छेले छ नि 1 रुपियाँ 2 रुपियाँ सहयोग गरोस् या 5-10 हजार 2 हजार होइन गर्यो भने चाहिँ लाइफ टाइमभरि चाहिँ नि उनीहरूको त्यो पैसाको कृतज्ञ आभारी भइराख्नुपर्ने, जहिले पनि त्यो आफू उनीहरूभन्दा तल लेभलमा ढुकिराख्नुपर्ने, उनीहरूले सोचेको जस्तो तपाईँ भइदिनु पर्ने टाइपको हुँदो रहेछ क्या। व्यक्तिगत स्वतन्त्रता हो, उहाँले होला।
केही कुराहरू बढी बोले होला, त्यो कुरालाई बरु तपाईँहरू होइन शब्दलाई लिएर प्रहार गर्नुहोस् न, शब्दलाई लिएर प्रतिक्रिया दिनुहोस् न। बारम्बार जापानमा दुःख पाएको रे, यो रे, त्यो रे, त्यो रे, त्यो रे। एउटा छ नि राम्रो नियत भएको, स्वच्छ मन भएको व्यक्तिले चाहिँ नि बारम्बार त्यो अर्काको विगतलाई सम्झेर बारम्बार त्यो टोकिराख्ने, प्रहार गरिराख्ने चाहिँ गर्दैन क्या। त्यही भएर जापानको भाइहरू प्लस अब सोनम दाई पनि दुई पक्ष नै म चाहिँ त्यो भन्छु है, विगतलाई लिएर बारम्बार यसरी बताइराख्ने, यसरी भनिराख्ने यो चाहिँ बन्द गर्नु होला। तपाईँहरूको आपत्ति के कुरा छ त्यही कुरामा चाहिँ प्रतिक्रिया दिनु होला होइन। मैले त अब जापानको अन्य भाइहरूको त अब प्रायः स्ट्याटस जस्तो देखिरहेको हुन्थ्यो क्या, बोल्ने बेला बोले पनि, सहयोग गरे बेला गरे पनि यिनीहरूको इन्टेन्सन भने यस्तो टाइपको भन्ने मलाई अलिकति बढी नै थाहा छ। तर सुमन बानिया भाइले पनि यसरी बोल्छ भन्ने चाहिँ लागेको थिएन। ल अस्ति एउटा भिडियो बनाएँ होइन, एउटा भिडियो त ठिकै छ, बनाउनु नै पर्छ, दाइले नि केही त बोले हो जस्तो लागेको थियो। तर फेरि पनि भिडियो बनाएको देखेर चाहिँ ओ my goodness नै लाग्यो क्या, ओ my God नै लाग्यो कि, किनभने एक्सपेक्ट थिएन क्या मबाट चाहिँ, अरूबाट चाहिँ थाहा भएन होइन। मैले चाहिँ जे जस्तै भए पनि अन्य भाइहरूको तुलनामा चाहिँ सुमन बानिया भाइ चाहिँ सहयोगी अलिकति हुन्छ नि त, मानवताको हिसाबले पनि अलिकति समाजमा सहयोगको कामहरू गरिरहेको, सहयोगको भावना बोकेको व्यक्तिको रूपमा चाहिँ मैले चिनिन्थेँ। तर बारम्बार यसरी गरिरहेको देख्दाखेरि चाहिँ अलिकति लागेको मात्र, लागेर पनि केही मतलब छैन र बारम्बार तपाईँहरू फेरि पनि त्यही गरिराख्नुहुन्छ भने गर्दै गर्नुहोला। ओके, धन्यवाद।
माननीय हर्क साम्पाङ लगायत उहाँका समर्थकलाई फेरि आजलाई नयाँ खबर आएको छ। अहिलेसम्म तपाईँहरू एक दुई दिन वीरेन्द्र जैरूमाथि खनिनु भयो होइन, उहाँलाई बहिष्कारै गर्नुभयो। अब घन्टेलाई त सधैँ बहिष्कारै गर्नुभयो तपाईँहरूले होइन। अब आज दुर्गा प्रसाईले के भन्दैछ भने सुनुसरी घटना सबै घटाउने योजनाकारै हर्क साम्पाङ हो। यो गाई काटेर खाना पाउनुपर्छ भन्ने नै त्यही हो। यो सारा कुरा एमएनओको यो चाहिँ मेम्बर भएपछि यो जति पनि हात हतियार सप्लाई गर्ने यताउता गर्ने सबै यिनीहरूको ग्याङका हुन्। अलि दिनपछि थाहा भइहाल्छ के यो चाहिँ वीरेन्द्र जैरूमाथि खन्या होला, ऊ त पत्रकार हो, उसले सबैको बारेमा भन्छ, उसले आफ्नो पेसा गरिरहेछ भनेर। अब यति भने अब सनसन सनसन यो फैलिन्छ। त्यसपछि भोलिबाट हर्कका समर्थक लगायत हर्क साम्पाङले दुर्गा प्रसाई बहिष्कार कार्यक्रम चलाउँछन्। यिनीहरूले सबैलाई बहिष्कार गर्दा गर्दा लास्टमा माटोका 500-700 जना हुन्छन्। जुन दिन क्युआरबाट पैसा आउन बन्द हुन्छ त्यही पनि हराएर विलय भएर डाइनोसर हुने अवस्थामा पुग्छ। ल अब वीरेन्द्र जैरूबाट अलिकति अलग आएर आजबाट दुर्गा प्रसाईतिर सरम है।
त्यो सरकारी कल कारखानाहरू खोल्नु हुँदैन होइन, अब प्राइभेट कम्पनीहरू खोल्नको लागि प्रोत्साहन गर्नुपर्छ होइन, पुरानो कल कारखानाहरू बन्दको बन्दै हुनुपर्छ। अब रोजगारीहरूको लागि सबै अब प्राइभेटहरूलाई नै महत्त्व दिएर प्राइभेट कम्पनीहरूबाट नै रोजगारीहरू सिर्जना गर्नुपर्छ भन्नेहरूको अगाडि चाहिँ यो भिडियो पुग्यो कि पुगेन? यो भिडियो देखे कि देखेन तिमीहरूले? कुहिएका आँखाहरू, बालेन शाहको आँखामा कालो चस्मा भनेर भन्छौ नि, कालो चस्मा त तिमीहरूको आँखामा लागेको छ, पट्टी के पट्टी देख्दैनौ यहाँनिर। यी यसरी के भन्छ अरे, ग्यास हुँदा हुँदै पनि कृत्रिम ग्यास अभाव सृजना गराएर जनताहरूलाई दुःख दिने कामहरू भइरहेको छ। यो किन भन्दाखेरि चाहिँ सबैजना एउटा एउटा पार्टीको झोला बोकेका झोलेहरू होइन, अनि त्यही पार्टी यो सबै काम भनेको नेकपा, एमाले, माओवादी यिनीहरू होइन, कङ्ग्रेस यिनीहरू मिलेर के अरे गर्न लगाएका हुन् क्या। किनभने तिनीहरूकै खाइदिएका छन् नि त, तिनीहरूलाई अब पोस्नु पनि पोसेका छन्, तिनीहरूबाट लिनुपर्ने पनि लिएका छन् फाइदाहरू होइन। अनि उनीहरूले उठ भने उठ, बस भने बस, नुनको सोझो त गर्नु पऱ्यो नि होइन। अनि अहिलेको सरकार गिराउनको लागि भनेर यो सबै नाटक रचेको हो क्या, यो के भन्छ प्रपञ्च भन्छ नि, त्यस्तो हो क्या। कताबाट हुन्छ, कसरी हुन्छ, कुन चाहिँ ट्याक्टिस लगाएर हुन्छ, कहिले ऊ धर्मयुद्ध गराएर हुन्छ कि होइन, कहिले आत्मदाह गर्न लगाएर हुन्छ कि, कहिले यसरी ग्यासको अभाव सिर्जना गर्न लगाएर हुन्छ कि होइन, कहिले उता राहदानी बाँड्ने ठाउँतिर गएर त्यो नाटक गरेर भिडियो बनाउन लगाएर हुन्छ कि, के चाहिँ गर्न बाँकी राखेका छैनन् भने माइती घरमा त्यत्रो पठाइसकेका छन् बथानहरू होइन। त्यति गर्दा पनि केही गर्न नसकिसकेपछि अनि अनेक अनेक प्रपञ्च रच्दैछन् क्या सरकारलाई ढाल्नको लागि भनेर। तर जनता पनि त्यति मूर्ख त छैनन् होइन, पहिलाका जस्तो छैनन् भनेर मैले बारम्बार भनिरहेको छु क्या। जनताहरू पनि होइन, पहिलाको जनताहरूको कम्पेयरमा अहिलेको जनताहरू भनेको धेरै सचेत भइसकेका छन् कि ए बाबा सोसलाइज यति भइसकेका छन्, सोसल मिडियामा यति झुन्डेर बसेका छन् भन्ने कुरा थाहा छैन भनेको क्या। हरेक एक्टिभिटिजहरूमा नजर हालेर बसेका छन् त जनताहरू पनि। के त्यत्तिकै तिमीहरूले जस्तो जस्तो नाच देखाए त्यस्तै त्यस्तै नाच हेर्दै बस्ने जमाना गइसक्यो भने के ए भगवान्, तिमीहरूको चाहिँ आँखा खोल्ने बेला आइसक्यो कि अब जनता पहिला जस्ता रहेनन् है भनेर तिमीहरूले चाहिँ आँखा खोल्ने बेला आइसक्यो कि अब यो भ्रम फैलाउन छोडिदिए हुन्छ क्या, छोडिदिए हुन्छ, जनतालाई दुःख दिन छोडिदिए हुन्छ क्या। यिनीहरू त सरकारमा हुँदा नि जनतालाई दुःख दिने, सरकारमा नहुँदा पनि जनतालाई दुःख दिने होइन, खालि आफू मात्रै होइन सत्ताको लोभमा आफ्नो मात्रै फाइदा हेरेर होइन पिल्सिने चाहिँ खालि जहिले पनि जनता मात्रै कि यताबाट पनि उताबाट पनि। बाबा कहिले आउँछ कि यिनीहरूको एक एक गरेर जेलमा जाने दिन चाहिँ क्या कहिले आउँछ?
हर्केको हलीहरूलाई के साह्रो रिस उठेको।
एकैछिन है साथीहरू, उहाँ राई दाई चाहिँ राई भएकै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई चाहिँ तैँले किन सपोर्ट गर्दैनस् त, राई भएर श्रम संस्कृति पार्टी राईको पार्टीलाई विरोध गर्ने भनेर चाहिँ धेरै कमेन्ट आइसकेपछि उहाँ दाईले चाहिँ मुखैभरिको जवाफ दिनुभएको छ। साथीहरू, पहिला यो भिडियो हेरौँ अनि कुरा गरौँ।
हर्केको हलीहरूलाई के साह्रो रिस उठेको भनेर म भन्दिनँ के। राई हुनु बित्तिकै चाहिँ सांसद भवनमा एउटा पेपर पढ्नु नजानेलाई पनि हो हो वाहवाही गर्नुपर्ने हामीले होइन नि त। त्यो अर्थ चाहिँ, त्यसको अर्को अर्थ चाहिँ लागोस्, म राई भएर कहिले पनि राजनीति गर्दिनँ होइन। राजनीतिक भनेको चाहिँ राईले मात्रै गर्ने होइन, किनभने नेपालमा हजारौँ जाति छ, हजारौँ धर्मावलम्बी छ, हजारौँ वर्णको मान्छेहरू छ, हजारौँ आफ्नो आस्थाहरू मान्ने छ, उहाँहरू सबैलाई मान्ने खालको राजनीति गर्नुपर्छ। यहाँ आएर चाहिँ राई हो कि के हो? राई, म राई हुनुको अर्थ चाहिँ हर्क साम्पाङलाई सपोर्टै गर्नुपर्छ भन्ने छैन है। अनि अर्को कुरा भनेको चाहिँ हर्क साम्पाङ भगवान् होइन, तर हर्क साम्पाङलाई मैले नराम्रो व्यक्ति पनि भनेको छैन। हर्क साम्पाङ एउटा राम्रो व्यक्ति हो, राम्रो छवि भएको व्यक्ति हो, देशलाई माया गर्नुपर्छ भन्ने व्यक्ति। तर उसको अभिव्यक्तिले चाहिँ के हुँदैछ भन्दाखेरि राईहरूभन्दा अरूलाई चाहिँ इरिटेट हुँदैछ। अब राईहरूलाई पनि इरिटेट हुन थाल्यो, कतिजनालाई भिडियो पोस्ट गर्नु थालिसक्यो। भनिसकेपछि सम्हालिनु पर्ने को हो? हामीले हो र नेताहरूले सम्हालिनु पर्ने होइन। अनि अहिले आएर मलाई जात र धर्मको कुरा सिकाउनुहुन्छ तपाईँहरूले। त्यो हुँदाखेरि मैले भन्नु खोजेको जात र धर्मभन्दा माथि उठेर, पार्टीभन्दा नि माथि राजनीति गर्ने क्षमता राख्ने व्यक्ति हो म। जय नेपाल।
ल साथीहरू, भिडियो त हेर्नुभयो, तर उहाँ राई दाईको भनाइप्रति तपाईँहरूलाई भन्नु के छ? एउटा राई भएको कारणले गर्दाखेरि नै श्रम संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गर्नुपर्ने हो त? राई जाति राई हुने बित्तिकै चाहिँ सबै श्रम संस्कृति पार्टीमा कुदेर जानुपर्ने हो त भन्ने कुरामा उहाँ दाईले चाहिँ जवाफ दिनुभएको छ। यो जवाफ तपाईँहरूलाई कस्तो लाग्यो? उहाँ दाईको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? साथीहरू, आफ्नो भनाइ चाहिँ तपाईँहरू कमेन्टमा छोड्न सक्नुहुन्छ है त।
देखिस् घन्टे, खुब घन्टीमा भोट हालेको थिइस् नि, तेरो सरकारले त गरिदियो नि राम्ररी काम भनेर जनमतलाई, मान्छेको विवेकलाई ललकार्ने काम पुराना साथीहरूले गरिराख्नु भएको जस्तो देखिन्छ। तर त्यो राम्रो होइन, त्यसरी नलर्कार्नु, मान्छेको विवेकलाई त्यसरी ललकारेको राम्रो होइन। हो, अहिलेको सरकारले गरेका कतिपय कामहरू मलाई पनि चित्त बुझेको छैन। जस्तो अहिलेको सरकारले नेपालबाट विभिन्न देशमा जाने अथवा नेपाल काठमाडौँबाट बाहिरतिर जाने बुक पोस्टको सुविधा, हाम्रा पाठकहरूले बुक पोस्टको सुविधा प्रयोग गरेर किताबहरू मागिराख्नु भएको थियो, पढिराख्नु भएको थियो। एउटा सामान्यभन्दा सामान्य पाठकले पनि सस्तो मूल्यमा बुक पोस्टबाट चाहिँ किताब माग्न पाउनुहुन्थ्यो, त्यसलाई कुरियरको महँगो शुल्क तिर्नु पर्दैन थियो। हो, त्यो बुक पोस्टलाई खारेज गरिदिएको छ, मलाई पनि मन परेको छैन। तर त्यति भन्दैखेरि यो सरकारले गरेको काम सबै नराम्रो छ भन्ने चाहिँ होइन। यसलाई यसरी बुझौँ न, नयाँ कुक फेला परेको छ, उसले भात पकाइराखेको छ, पानी अड्कल्न जानेन, कुकरले सिटी हान्ने बेलामा माड फाल्यो, भात त मिठै पाकिराखेको छ, पानी मात्रै अड्कल्न नजानेको हो, थोरै माड बाहिर पर्यो। हो, त्यो थोरै माडमा चाहिँ यी बिग्रेका कामलाई राखिदिउँ न, धेरै काम चाहिँ राम्रा भइराखेका छन् के। जस्तो हेर्नुहोस् न, यो डिडिसी नाफामा गएको छ, नेपाल एयरलाइन्स नाफामा गएको छ, हेटौँडा कपडा कारखाना खुल्दैछ, वैद्यखाना नाफामा जान लागिराखेको छ, सरकार सुशासनतिर अग्रसर भइराखेको छ, यस्ता विभिन्न कामहरू भइराखेको छ। तर सरकारले गरेका सबै कामहरू चाहिँ राम्रा पनि छैनन्। जसो गरी मलाई मन नपरेको यो बुक पोस्ट हटाइदियो। मैले आफूले चिनेका एकजना मन्त्री हुनुहुन्छ, गणेश पौडेल, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँलाई पनि फोन गरेर भनेको छु। उहाँ संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ र यो बुक पोस्टको सुविधा चाहिँ खारेज भयो है, यो चाहिँ राम्रो काम भएन भनेर मैले पनि भनेको छु। अनि अरू पनि चिनेका केही गणेश कार्की लगायत हाम्रा सभासद साथीहरूलाई भनेको छु। अनि उहाँहरूले पनि सदनमा कुराकानी उठाउनुहुन्छ होला, यसलाई चाहिँ फिर्ता लिएर आउनुहुन्छ होला, भइराखेको बुक पोस्टको सुविधा 5 किलोबाट 10 किलो बरु बढाउनुहुन्छ होला भन्ने चाहिँ आशा छ। तर अहिलेको सरकारले चाहिँ 5 किलोलाई पनि घटाएर बुक पोस्टको शीर्षकै खारेज गरेको छ। आशा छ यो भिडियो सम्बन्धित मन्त्रीहरूले पनि हेर्नुहुनेछ, किनभने सम्बन्धित मन्त्रीहरूमा पनि 3 जना त लेखकै हुनुहुन्छ। प्रधानमन्त्री लेखक हुनुहुन्छ, संस्कृति पर्यटन मन्त्री लेखक हुनुहुन्छ, अनि हाम्रा नवप्रवर्तन मन्त्री महावीर पुन लेखक हुनुहुन्छ। उहाँहरू सबैजनाले यो भिडियो पनि हेर्नुहुन्छ र यहाँ पक्कै पनि गलत भएको रहेछ भनेर उहाँहरूले पनि थाहा पाउनुहोला, अरू सभासद साथीहरूले थाहा पाउनुहोला। खासमा बुक पोस्ट भन्ने कुरा चाहिँ व्यक्तिका जनताको चेतनासँग सम्बन्धित कुराहरू हो के। सजिलैसँग बुक पोस्ट भयो भने नेपालबाट बाहिर गइराखेका साथीहरूले सजिलैसँग नेपाली भाषाका पुस्तक पढ्न पाउनुहुन्छ। अनि दुर्गमभन्दा दुर्गम गाउँमा भएको साथीहरूले पनि सस्तो मूल्यमा पुस्तकहरू अर्डर गरेर पढ्न पाउनुहुन्छ। एउटा व्यक्ति सुसूचित भयो, चेतनशील भयो भनेदेखि त त्यो सम्पत्ति त राज्यको पनि हो नि त।
हाम्रा प्रधानमन्त्री, सम्बन्धित मन्त्रीहरू, हाम्रा सभासदहरू, सांसदहरू सबैजनाले मनन गरिदिनु होला र यो बुक पोस्टको अवधारणा जो कुरा बिग्रेर गएको छ त्यसलाई करेक्सन गरिदिनु होला। र अरू पुराना साथीहरू जसले घन्टे खराने भनेर जनताको जनमतलाई गाली गरिराख्नु भएको छ, त्यो काम चाहिँ बन्द गरिदिनु होला। जनताले जनमत दिइसक्यो, यो सरकारलाई 5 वर्षको म्यान्डेट दिइसक्यो, उसलाई शासन चलाउनैलाई दिएको राम्रो। 5 वर्ष पछाडि नतिजा देखिएन भने गाली गरौँला नि, नतिजा देखिएन छ भने त्यो गाली गर्ने सूचीमा म पनि जान्छु। तर अहिले चाहिँ बहुमत जनसङ्ख्याले चाहिँ उनीहरूलाई अनुमोदन गरेर पठाएको हो, उनीहरूलाई शासन गर्न दिएकै जाति। घन्टे खराने भनेर कसैलाई ललकार्ने, हेप्ने, गाली गर्ने त्यस्तो राम्रो होइन। यो कुरा चाहिँ बन्द गरौँ है।
नमस्ते। मैले आजभोलि एउटा के के देखिरहेको छु, के के देखिरहेको छु, अचम्म लागेको छ मलाई। यो 2 नम्बर प्रदेशका नेतागणहरू सीके राउत, उपेन्द्र यादव, प्रभु शाह, के के अरूहरू कोही को थियो, सबैलाई चिन्न त चिन्छु म, तर उहाँहरूको कुराकानी सुने कि अब एकता गर्ने रे, एकता गरेर सबैजना अगाडि बढ्ने रे। यो कस्तो एकता हो साथीहरू? म नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन आग्रह गरिरहेको छु, नमस्ते गरेर आग्रह गरिरहेको छु सचेत रहनको लागि। यिनीहरू एकता गरेका होइनन्, यिनीहरू त फुटेकै छैन, यिनीहरू त ताक परे तिबारी नत्र गोतामे। यिनीहरूको फुटेको कहिले देख्नुभयो तपाईँहरू? र यिनीहरूको एकता कसरी तपाईँहरूले सोचिहाल्नुभयो कि यिनीहरूले एकता गर्न चाहिँ तत्पर भएको छ र एकता गर्छन् भनेर? एकता त रासोपा र बालेनको हो कि बालेनलाई ल्याउँदाखेरि, बालेनसँग मिल्दाखेरि बालेनलाई प्रधानमन्त्री, रवि लामिछाने पार्टी सभापति, त्यो पो हो एकता। यदि साँच्चीकै हाम्रो सीके राउतजी अनि उपेन्द्र यादव अनि प्रभु शाहजीहरूले एकता गर्न खोज्नु भएको छ भने उहाँहरूलाई तागत छ, उहाँहरूलाई लाज छ, उहाँहरूलाई शरम छ, उहाँलाई दुई नम्बर प्रदेशप्रति चिन्ता छ भने एउटा पार्टी बनाउनुहोस्, एकजना पार्टी अध्यक्ष बनाएर सबैजना त्यो मातहतमा राखेर एउटा पार्टी यदि बनाउनु भयो भने त्यो हो पार्टी एकता। बाहिर मञ्चमा गएर हात एक ठाउँमा जोडेर उभिएर त्यो एकता होइन, किनभने मन एकरूपता भएको छैन। मन छ विभिन्न पार्टीको, मन छ फुटफाट भएको, अनि बाहिर मञ्चमा हात जोडेर देखाएको चाहिँ एकता हुन्छ त्यो? त हामी नेपाली जनतालाई उल्लु बनाउन खोजेको हो? हामी नेपाली जनता बुझेका छैनौँ र? हामी नेपाली जनता सबैलाई चिनेका छौँ। यिनीहरू एकता गरेकै छैन, यिनीहरू एकता गर्नै सक्दैन। किनहरू यिनीहरू भने विभिन्न पार्टीबाट आएका छन्, विभिन्न पार्टीका अध्यक्षहरू हुनुहुन्छ, विभिन्न पार्टीका विभिन्न मत विभिन्न विचारका मान्छेहरू मञ्चमा गएर एक ठाउँमा हात जोडेर पार्टी एकता हुँदैन। पार्टी एकता गर्नुको अर्थ हुन्छ कि एउटै पार्टी खोलेर एकजना पार्टी अध्यक्ष बन्ने, त्यही अनुसार पार्टीको सिस्टम अनुसार पदाधिकारीहरू चयन गर्ने, त्यो हो पार्टी एकता। यिनीहरू त हामी नेपाली जनताहरूलाई मूर्ख बनाउन खोजेको हो। यिनीहरू कहिले पनि उँभो लाग्न सक्दैन। त्यस कारणले गर्दाखेरि जमानतै जब्त भइसकेको छ हाम्रो मधेस प्रदेशका नेताहरूको। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहे नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र मधेस प्रदेशका जनताहरूसँग, आमा बुवा दिदीबहिनी दाजुभाइसँग कि यिनीहरूको यो बाहिर हात जोडेर मिलाएर देखाइएको एकता जुन छ नि, त्यो एकतामा हामीहरू नभोलौँ, नढलौँ। यिनीहरू देखाउने मात्रै हो, यिनीहरू एकरूपता छैन है। यिनीहरू आउने चुनावको लागि, आउने चुनावमा पनि जित्नु पर्ला भन्ने उद्देश्यले उहाँहरूले चाहिँ यसरी एकरूपता देखाउनु भएको छ। एकरूपता कहिले हुन्छ हो? छत्ता छाप, हरन छाप, मोबाइल छाप, अलग अलग छाप भएको मान्छे कहीँ एकरूपता हुन्छ? यदि साँच्चीकै एकता हो भने एउटा पार्टी खोलोस् र पदाधिकारीहरू चयन गरोस् र एउटा पार्टी अध्यक्ष बनाओस्, अनि मात्रै हामी नेपाली जनताले, हामी 2 नम्बर प्रदेशका जनताहरूले विश्वास गर्छौँ उहाँहरूमाथि, नत्र यो ढोङ्गी एकता हामी मान्दैनौँ, कुनै पनि हालतमा मान्दैनौँ। हस्, नमस्ते।